विगत 15 वर्षदेखि रुक्न रहेको ठेक्काहरूलाई चाहिँ एउटा निश्चित अवधिको लागि एउटा निश्चित जिम्मेवारी लिएर जुन जेन्जीको शहादतबाट, जेन्जी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन।
हेमाजी, हजुर हेमाजी, हेलो हेलो हेलो
Hardik IVF and Fertility Center, where miracles come to life.
यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर हाम्रो पूर्वाधारको जिम्मा लिने मन्त्रीज्यूको लहरको कारणले गर्दाखेरि यसलाई चाहिँ आम रूपमा निर्माण उद्योगीहरूलाई यो समाजको, यो देशको चाहिँ भिलेनको रूपमा प्रस्तुत गर्ने कामहरू भएको छ। र विगत 15 वर्षदेखि रुक्न रहेको ठेक्काहरूलाई चाहिँ एउटा निश्चित अवधिको लागि एउटा निश्चित जिम्मेवारी लिएर जुन जेन्जीको शहादतबाट, जेन्जी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने र हरेक साइडमा गएर मन्त्रीलाई नचिन्ने प्रोजेक्टले निर्माण कम्पनीको प्रतिनिधि सञ्चालकलाई विभिन्न आक्षेप गाली गलोज गर्ने र यो धरतीमा पनि रहन पाउँदैन भन्ने अभिव्यक्तिहरू दिएर जुन हिसाबले आफूलाई यहाँ उहाँले प्रचार गरिराख्नु भएको छ, त्यो निर्माण उद्योगमा भएको अहिलेको ठेक्का अन्त गर्ने परिपाटीले ठेक्का अन्त भएर निकास निस्किने कुनै पनि निकास निस्किने अवस्था सिर्जना हुँदैन।
हेमाजी, हजुर हेमाजी, हेलो हेलो हेलो
उहाँहरूले यो 15 वर्षदेखि, 12 वर्षदेखि, 10 वर्षदेखि रुग्न रहेको ठेक्काहरूलाई अन्त गर्दै जाँदाखेरि त्यो ठेक्का किन रुग्न भयो भन्ने कुराको वास्तविक अध्ययन गरेर जुन ठेक्काहरू चाहिँ नियमित हुन सक्छ, पूर्ववर्ती निर्माण कम्पनीबाट काम लगाउने, जति ठेक्काहरू चाहिँ सबै प्रयास गरेर पनि सफल भएन भने त्यसपछि त्यो ठेक्का चाहिँ अन्त गर्नुपर्छ। वास्तविक रूपमा भन्ने हो भने 90% ठेक्काहरू चाहिँ नियोक्ताको असक्षमताको कारणले गर्दाखेरि, राजनीतिक नेतृत्वले अनावश्यक रूपमा लहरमा योजनाहरू बनाएको कारणले गर्दाखेरि, समयमा जग्गाहरू प्राप्ति नभएको कारणले गर्दाखेरि, कतिपय ठाउँमा चाहिँ साइडहरू दिन नसकेको कारणले गर्दाखेरि ठेक्काहरू तोडिएको छ।
हजुर नमस्कार नमस्कार। अनि त्यो के अरे
अहिले वर्तमान अवस्थामा तोडिएको अधिकांश ठेक्काहरू त कस्तो छ भन्दाखेरि, एउटा म काठमाडौँको उदाहरण दिन चाहन्छु।
अहिलेसम्म सबै मन्त्री स्तरबाटै गरिरहेछ हो। हामीले विगतमा पनि
काठमाडौँको अधिकांश साना ठेक्काहरू 20 लाख, 30 लाख, 50 लाख, 80 लाखका ठेक्काहरू 8-10 वर्ष अगाडि नै
कतै लेख्या चाहिँ छैन, तर हामीले एसआरएनमा भयो भने विभागले नै गर्ने गरेको छ।
यो रिकरेन्ट, यो प्याचवर्कहरू गर्ने ठेक्काहरू चाहिँ तोडिएको छ।
हाम्रै रोडमा एक ठाउँबाट अर्को ठाउँ जाने, लोकलमा जाँदा चाहिँ मन्त्री कहाँबाट गर्ने।
उहाँहरूलाई दिएको सम्पूर्ण जिम्मेवारी दिएर कुनै ठेक्काहरू 80% पुगेको, कुनै 90% पुगेको र त्यसमा निरन्तर रूपमा चाहिँ उहाँहरूले साइड माग्दाखेरि साइड नदिएको ठेक्काहरू र त्यो ठेक्काहरूमा चाहिँ उहाँहरूले त्यो ठेक्कालाई कि त साइड दिनु पर्यो कि चाहिँ त्यसलाई फरफारक गरिदिनु पर्यो भनेर निवेदन दिइसकेको र अब तपाईँको यो ठेक्काहरू चाहिँ फरफारक हुन्छ भनिसकेको ठेक्काहरू, कतिपय ठेक्काहरू चाहिँ अब एउटा म उदाहरण दिन्छु।
मान्छे कता अहिले? ए ए।
पशुपति क्षेत्रको चाहिँ यो वर्ल्ड हेरिटेजको कारणले गर्दाखेरि एउटा अन्डरग्राउन्ड पासवे बनाउने पशुपति क्षेत्रबाट भनेर एउटा टेन्डर गरिएको थियो। एउटा निर्माण कम्पनीले त्यो ठेक्का प्राप्त गर्यो। त्यो ठेक्का प्राप्त गरेपछि उसले सम्झौता गर्यो, तर काम गर्ने बेला साइट पाएन। अब त्यस्तो ठेक्काहरू चाहिँ क्षमा याचना सहित निर्माण कम्पनीलाई अब यो ठेक्का चाहिँ हामीले निरन्तरता दिन सकेन, हामी अन्त गर्छौँ भन्नुपर्नेमा यो ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित गरेको अवस्था छ। भन्दाखेरि यो ठेक्का चाहिँ एउटा हेभोक सिर्जना गर्ने, एउटा के भन्छ समाजमा गलत म्यासेज दिने र आफ्नो राजनीतिक प्रसिद्धि प्राप्ति गर्नको लागि मात्रै ठेक्का अन्त गरिएको छ भन्ने म ठोकुवाका साथ भन्छु। नभए यसभन्दा अगाडि पनि ठेक्काहरूको अन्त हुन्थ्यो त।